To you. पापा चाहिँ आजदेखि चाहिँ सेवारो सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ के छ भन्दाखेरि भेरी प्रिसियस डे छ हाम्रो लागि चाहिँ है। आज चाहिँ हाम्रो चाहिँ मेरो पूजनीय पिता भनौँ है, उहाँको चाहिँ जन्मदिन हो। त्यसले गर्दाखेरि चाहिँ सानो केकको सेलिब्रेसन छ, त्यस्तो खालको त छैन। बिचरा पापाले सबै चाहिँ लाइफमा फर the first time पापाले चाहिँ केक काट्नु हुँदैछ। कस्तो के हुन्छ तपाईँहरूलाई अपडेट देखाउनु चाहिँ र हेर्दै गर्नु होला। साथ सपोर्ट चाहिँ मलाई जरुरी छ है, तपाईँहरूको माया साथ सपोर्ट मलाई चाहिँ एकदमै जरुरी छ भन्दै भ्लग चाहिँ हेर्दै गर्नु होला। Bye bye. आज चाहिँ पापाको बर्थडे, हामी चाहिँ तिनजना मात्रै यहाँ। ल, आज चाहिँ बाबाको बर्थडे हो। बाबाले चाहिँ अब त्यो दीप जलाइसक्यो, अब सिँगे धुप जलाउँदैछ है। आज 15 गते मङ्सिरको रहेछ हाम्रो बाबा चाहिँ। आज चाहिँ बाबाको बर्थडे हो। पापा चाहिँ आजदेखि चाहिँ 77 वर्षमा हिँड्नुभयो है। बिचरा पापाको यो चाहिँ कहिले केक काटेको छैन, तर यसपालि चाहिँ हामीले चाहिँ मैले इच्छा गरेँ पापालाई चाहिँ केक काटाइदिने। बिचरा कति साल रहेछ है।
शक्तिहरू, मेरो चाहिँ आयु शक्ति।
To you. Happy birthday to you. Happy birthday, dear Papa. Happy birthday to you. May God bless you. May God birthday, dear Papa. Happy birthday to you. पापालाई हामीले गिफ्ट पनि ल्याएछ। पापाले चाहिँ फर the first time cake काटेको बिचरा है, 77 इयर्सको पालामा। अब पहिला त त्यस्तो खालको त थिएन, त्यस्तो खालको सुविधा हुन्थेन नि त होइन। बिचरा पापा ठिकै हुनुहुन्छ अहिले चाहिँ। पापा चाहिँ बिचरा घरमै हुनुहुन्छ रिटायर भएर है। सबै कुरा के लाग्छ, कस्तो लाग्छ है, प्रतिक्रिया दिनुहोस् होला, राम्रो साथले माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट चाहिँ मैले बिदा लिएको छु। फेरि वान सेकेन्ड पापालाई जन्मदिनको धेरै धेरै शुभकामना र लम्बा आयुको कामना राख्दै यो तपाईँहरूको समक्ष मैले मेरो पापाको बर्थडेको भ्लग सेयर गरेको छु। कस्तो के लाग्छ? Thank you सबैलाई, लभ you all.